पतञ्जली जग्गा प्रकरणमा संलग्न भएको अभियोगमा माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। हदबन्दी छुट दिन नमिल्ने जग्गा खरिद गर्ने अनुमति, खरिदपछि हदबन्दी भन्दा बढीलाई वैधानिकता र हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न समेत अनुमति दिएको ठहर्दै अख्तियारले यो प्रक्रियामा संलग्न विरुद्ध मुद्दा चलाएको छ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ।
उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो।
नेपालको राजनीतिक इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि औपचारिक रूपमा भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। त्यति मात्र होइन, मन्त्री परिषदबाट भएको नीतिगत निर्णय विरुद्ध मुद्दा दायर भएको पनि यो पहिलो घटना हो। अख्तियारले हिजो पतञ्जली जग्गा प्रकरणमा संलग्न भएको अभियोगमा माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। हदबन्दी छुट दिन नमिल्ने जग्गा खरिद गर्ने अनुमति, खरिदपछि हदबन्दी भन्दा बढीलाई वैधानिकता र हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न समेत अनुमति दिएको ठहर्दै अख्तियारले यो प्रक्रियामा संलग्न विरुद्ध मुद्दा चलाएको छ। अख्तियारले मुद्दा दायर गरेका अन्य उच्च पदस्थमा तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरे, पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालका संस्थापक सदस्य शालिग्राम सिंह लगायत छन्। मुद्दाको मूल पृष्ठभूमिमा 2066 सालको मन्त्री परिषद निर्णय छ, जसअनुसार तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले काभ्रेको बनेपामा रहेको 593 रोपनी जग्गा पतञ्जली कम्पनीलाई हदबन्दी छुटमा खरिद गर्न दिने स्वीकृति दिएका थिए। 18 माघ 2066मा मन्त्री परिषदको बैठकबाट उक्त निर्णय गराइएको थियो। तर त्यो निर्णय भएको 2 महिना समेत नबित्दै चैत 6 2066मा अर्को मन्त्री परिषद बैठक मार्फत जग्गा हाउसिङ कम्पनीलाई बेच्ने अनुमति समेत दियो। प्रारम्भमा भारतीय गुरु योग बाबा रामदेवको नाममा दर्ता गराइएको उक्त जग्गा पछि प्लटिङ गरी निजी व्यक्तिलाई बिक्री गरिएको हो। आयोगका अनुसार यो कार्य नियम कानुन र प्रक्रिया विपरीत भएको छ। यसमा तत्कालीन प्रधानमन्त्रीको सक्रिय भूमिका रहेको देखिन्छ। विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीका अनुसार माधव नेपालसँग मात्र 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो माग गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गा मध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जली योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ।
यसलाई प्रतिवादीहरू।
यसमा प्रतिवादीहरू माधव कुमार नेपाल समेत तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल समेत 93 जना हुनुहुन्छ।
आयोग नेपाल सहितका अन्य मन्त्रीहरू, सचिवहरू, लाल पूर्जामा दस्तखत गर्ने अधिकारीहरू र जग्गा खरिद बिक्रीमा संलग्न जग्गा धनीहरू सबैलाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गरेको छ। अनुसन्धानका क्रममा अख्तियारले मन्त्री परिषदमा प्रस्तुत गरिएको फाइलमै सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक निर्देशनअनुसार हदबन्दी छुटको जग्गा बिक्री गर्न स्वीकृति दिने उल्लेख भेटिएको दावी गरेको छ। यही आधारलाई अनुसन्धानको महत्त्वपूर्ण कडी बनाउँदै अख्तियारले पूर्व प्रधानमन्त्रीलाई प्रत्यक्ष दोषीको रूपमा समेटेको हो। यस घटनाले राज्यको उच्च तहमा रहेका व्यक्तिहरूले सार्वजनिक जिम्मेवारीको दुरुपयोग गरेर निजी क्षेत्रलाई फाइदा पुर्याउने प्रवृत्ति कति गहिरो छ भन्ने स्पष्ट पारेको छ। लामो समयदेखि सार्वजनिक पदमा रहेका माधव नेपाल जस्ता व्यक्तिको विरुद्ध अख्तियारले मुद्दा दर्ता गर्नु नेपाली लोकतन्त्रको न्यायिक पाटोका लागि ठूलो चुनौती र अवसर दुवै हो। राजनीतिक वृत्त, नागरिक समाज, कानुनी क्षेत्र र सर्वसाधारण बीच यो मुद्दाले गहिरो तरङ्ग ल्याएको छ। भ्रष्टाचार विरुद्धको संस्थागत लडाईँमा अख्तियारको यो कदमले शक्तिशालीहरू कानुनी दायराभित्र आउनै पर्छ भन्ने सन्देश दिएको छ। साथै मन्त्री परिषदको निर्णय समेत कानुनी उत्तरदायित्वबाट उम्कन नसक्ने सन्देश यो घटनाबाट स्थापित भएको छ।
अख्तियारले मुद्दा दर्ता गरेसँगै माधव नेपालको सांसद पद समेत स्वत निलम्बनमा परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2058 अनुसार सार्वजनिक पदमा रहेर कसै विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएमा स्वचालित रूपमा पदमुक्त निलम्बित हुने कानुनी व्यवस्था छ। अख्तियारले मुद्दा दर्ता गर्दा गर्दै रौतहटमा रहेका माधव नेपाल मुद्दा दर्ता भएको थाहा पाएपछि भने तत्कालै काठमाडौँ फर्किएका थिए। उनले उक्त प्रकरणमा आफ्नो संलग्न नरहेको ठहर गर्दै आफूमाथि राजनैतिक प्रतिशोध साधिएको बताएका छन्।
कुनै अनुचित काम गरेको छैन र मैले अनुचित कामलाई प्रोत्साहन दिन पनि चाहन्न।
जस्तै हजुरले भन्नुभयो नि मैले कुनै अपराध गरेको छैन, फेरि अख्तियारले अभियोग चाहिँ कसरी लाउँछ त यो केही पनि नभइकन?
अब त्यो त अब के के भएको छ अब त्यसबारेमा मलाई त अहिले जानकारी छैन। मैले पनि कानुन व्यवसायीहरूसँग परामर्श गर्नुपर्छ। कसले कसले त्यहाँ चाहिँ के के लुप होल्सहरू राख्यो, त्यो लुप होल्समा ध्यान पुग्यो पुगेन यावत कुराहरूको बारेमा पनि राम्ररी नबुझिकन म के भन्छु।
होइन, जस्तो उदाहरणलाई हजुरलाई त अख्तियारले बयान लिँदाखेरि त्यहाँ यो डकुमेन्ट पुगेन, यो तपाईँले गलत गर्नुभयो भन्ने कुरा केही बयानमा लिएन त? जस्तो वैशाख 12 गते 22 गते सायद यहाँसम्म बयान ल्यायो
होइन, मैले त आफ्नो तर्फबाट कुनै बेठिक काम गरेको पनि छैन, मेरो त दिमागमा पनि रहेकै पनि होइन। पतञ्जली जस्तो संस्थामा यस्तो कुरा भएको होला भन्ने मेरो दिमागमा मैले कल्पना पनि नगरेको कुरा।
भनेपछि यदि पुरा गर्नु हो भने फेरि ललिता निवास विद्युतसँग सम्मानहरूले दिनुभएको छैन।
मैले बदमासी गरेको हुनु पर्यो नि।
अनि बदमासी नगर्दा पनि त अहिले मुद्दा लाग्यो नि त हजुरमाथि।
अब हेरौँ, अब म कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले अब आरोप लगाउनु उचित हुँदैन, तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरुद्धमा छु।
अब यहाँको पद पनि निलम्बन भयो, पार्टी अध्यक्ष हुनुहुन्छ, अबको यात्रा कस्तो रहन्छ?
अब त्यसको निम्ति जे प्रक्रिया जस्तो हुन्छ त्यो प्रक्रियाको सामना गरिन्छ।
अब हजुरकै नेता राजेन्द्र पाण्डेले चाहिँ केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भयो भन्ने प्रतिक्रिया दिनुभएको छ। यसलाई हजुरले के गर्नुहुन्छ? केपी ओलीकै निर्देशनमा भएको मान्नुहुन्छ?
अब त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।
जस्तो अहिले पतञ्जलीको कुरा उठेर हजुरमाथि मुद्दा लाग्यो, अब यो सेरा दरबार र गिरिबन्धु टीहरूको विषयमा चाहिँ हजुरको केही धारणा छ त?
अब अहिले मैले के भन्दाखेरि बदलाको भावनाबाट बोलेको अर्थ लाग्छ, मैले बोल्न मिल्दैन। मैले अहिले बोलेँ भने ए आफूमाथि परेको हुनाले उठायो भन्ने कुराहरू होला।
माधव नेपाल समकालीन नेताहरूमा निष्कलङ्क छवि भएका नेताका रूपमा मानिँदै आए पनि हाल उनको छविमाथि भ्रष्टाचारको धब्बा लागेको छ। धब्बा मेटिएला या रहला, अब अदालतको फैसलासम्म कुर्नै पर्छ।